तर नसकेपछि धरौटीको नाममा उहाँलाई छोडिदिनु पर्यो होइन। त्यसले गर्दाखेरि अब त्यत्रो त्यत्रो हत्कण्ड लगाएको मान्छे त्यसरी छोडिसकेको छ भनेपछि बहिनीले गरेको केही पनि होइन। खालि एउटा चाहिँ के भने अलिकति मेसो नपाएको या चाहिँ हल्का चाहिँ त्यहाँ केही चिज हुनुपर्ने हो, त्यो चिज अलिकति नभएको भएर मात्रै यो भयो, यो सामान्य चिज हो। साँच्चीकै बहिनी अब 2-3 दिनपछि निस्किनै हुनु, म जाँदाखेरि 2 दिनको चाहिँ थपेको थियो, ठ्याक्कै निस्कि पनि हाल्नुभयो होइन। र बकमफुसी कुरा गरेर पनि आवश्यक छैन। र त्यहाँ पनि हाम्रो पुण्य दाई पनि जानुभएको थियो त्यहाँ होइन। र म दाईले पनि मभन्दा सँगै बसेर कुरा गरेको थिएँ। अब म उहाँसँग गएको होइन, त्यहाँ चाहिँ त्यो टाइमिङले मिलायो ठ्याक्कै। अनि उहाँले भन्नुभएको थियो, फेरि मलाई ठ्याक्कै त्यो कुरा चित्त बुझेन, चित्त नबुझेको कुरा मलाई पोख्नु मन लाग्छ हेर्नुहोस् है, फेरि यो मैले गलत बोलेको होइन क्या।
होइन, भन्नुहोस् तपाईँले।
अब उहाँले भन्नु होइन यहाँ के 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 छ आवश्यकता, कस्तो छ, म यहाँको चाहिँ सुरक्षाकर्मीलाई फोन गरिदिन्छु, सरहरूलाई म भनिदिइराखिदिन्छु भन्नु, यो पनि एउटा राम्रो कुरा होइन। किनभने समान नागरिकलाई समान व्यवहार गर्नुहुन्छ सुरक्षाकर्मी सरहरूले। हामीले कसैलाई सोर्स फोर्स लगायौँ भने फेरि हामी जस्तो नराम्रो मान्छे को हुनसक्छ, नम्बर 1 होइन।
हो,
र त्यो पनि अलिक मलाई गलत लाग्यो। अनि त्यसपछि मैले गृहमन्त्रीसँग फोन गरिदिन्छु अहिले एकछिनमा, गृह सचिवसँग फोन गरिदिन्छु बहिनी, त्यस्ता त्यो कुरा त्यो पानीको फोका टाइपको कुरा क्या
होइन, भाइरल हुन गरे हो त्यो सबै उहाँले।
होइन। उहाँले चाहिँ आशिका बहिनीलाई सोध्नुहोस् ल, आशिका बहिनीले पुण्य गौतम दाइले भनेको हो कि होइन भनेर, मैले कन्ट्रोभर्सियलमा ल्याउनु भएको होइन कि, म फोन गरिदिन्छु गृह सचिवलाई। यो चाहिँ कस्तो हो भने यो चाहिँ नचाहिने कुराको बगमफुसी कुराहरू हो होइन।
हो हो।
त्यसले बहिनीले के हत्या गरेको छ, बहिनीले को के भ्रष्टाचार गरेको छ र उसलाई चाहिँ गृह सचिवसँग फोन गरिदिनु पर्ने, त्यहाँतिर उ गरिदिनु पर्ने, के मैले भने मैले त पर्दैन बहिनी, केही गर्नु पर्दैन होइन। जे यहाँ फेसिलिटी छ त्यो गरिदिनुहुन्छ पुलिस सरहरूले, किन बहिनीलाई चाहिँ त्यसो गर्ने? अनि बहिनीलाई चाहिँ फेरि के चाहिँ त्यत्रो गरेको छ र गृह सचिवलाई नै फोन गर्नु पर्यो, यहाँ चाहिँ मन्त्रीलाई फोन गर्नुपर्ने आवश्यक छ त्यहाँ? यसलाई सामान्य पो लिनुपर्छ त होइन। फेरि सामाजिक सञ्जालमा आएको मान्छे, सामाजिक सञ्जालमा त धेरै फड्को मारिसकेको मान्छे हो नि त जे भए पनि होइन। आज आशिकाको नाम भनेको नचिन्ने मान्छे को होला त होइन, म्याक्सिममले चिन्नुहुन्छ, हामीलाई भन्दा बढी उहाँलाई चिन्नुहुन्छ नि होइन। भनिसकेपछि उहाँलाई त्यस्तो गरिरहनु पर्ने आवश्यक थिएन, तर उहाँ स्वतः स्फूर्तसँग चाहिँ छुट्नुभयो र बाँकी अलिकति रयल पयल थियो होइन। यो चिज चाहिँ कस्तो भने क्रेडिट राख्नु हुँदैन क्या, मान्छेले चाहिँ बाँकी राखिदियो भने भोलि यसले फेरि ए अनेक हुन्छ नि त। अब त्यहाँको मान्छेले साँच्चीकै पख तँलाई होइन, यहाँ पनि चाहिँ झोलङ्गे पुल पनि भत्काउन आयो नि, यहाँ पोस्टर च्यात्दा नि आयो नि, यहाँ पाएसम्म दुई चारवटा लपटा पनि हान्नु खोज्यो भने तँलाई पनि पक्न म हालिदिन्छु नि भनेर त्यहाँ बसेको भए बहिनीलाई पनि एउटा खालको क्युरियोसिटी, फेरि मलाई त्यो केसमा हालिदिन्छ क्या भन्ने, अब त्यो पनि त सिद्धियो नि। बस्यो 3 दिन बस्यो, अब तिनीहरूले के गर्नु सक्छ त? सक्दैन। अब चाहिँ सक्यो बहिनीको दशा ससा यताउता। यो चाहिँ कस्तो भने एउटा पाठ पनि हो क्या, भन्नुहुन्छ नि त प्रधानमन्त्री केपी ओलीजी चाहिँ 14 वर्ष चाहिँ म जेल बसेँ, त्यो जेल बसेपछि अहिले म प्रधानमन्त्री छु नि त। हिजोको दिनमा मैले चाहिँ धेरै सङ्घर्ष गरेँ, धेरै मेहनत गरेँ भनेर भन्नुभएको छ। तर यहाँ चाहिँ कस्तो भने जेल बस्ने चाहिँ राम्रोको लागि नराम्रोको लागि भन्ने क्या। कोही मान्छे हत्या गरेर चाहिँ जेल बस्छ भने उसलाई प्रधानमन्त्री बनाइदिने त नबनाइदिने, त्यो बनाउने कुनै मिलेन क्या। सो त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ अर्थ चाहिँ के हो भने राम्रो काम गरेर पनि राज्यले त्यहाँ हाल्छ, तर केही चिजमा ढङ्ग नपुग्दाखेरि जेल पनि बस्नु पर्दो रहेछ, हिरासतलाई पनि जेलै भनौँ, हिरासतमा गएर बस्नुपर्ने रहेछ भन्ने कुरोको अब मजाले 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 ज्ञान उहाँलाई प्राप्त भइसकेको छ।
होइन, उहाँले मैले धेरै कुरा सिकेर आएँ भन्नुभएको छ।
किनभने कस्टडी भन्ने कुरा कस्तो हुँदो रहेछ, पुलिसले कस्तो शब्द युज गर्दो रहेछ, र अरू त्यहाँ फेरि अरू टर्चर त त्यहाँ के हुन्छ भने त्यहाँ अनेक किसिमको टर्चर हुन्छ क्या। किनभने अब तपाईँ भिआइपीको लागि ऊ त्यो कस्टडी छुट्टै, अनि त्यसपछि पाकेट मारा गरेर आएको चोर गुन्डा अनि त्यो हत्याराहरूलाई चाहिँ ऊ त्यहाँ भनेर राख्दैन। त्यो 20 जना त्यो भित्र कैदी छ भने 20 जना सबै सँगै हुन्छ। अब त्यहाँ मानसिक टर्चर चाहिँ कस्तो हुन्छ भनेदेखि मैले यस्तो ठाउँमा चाहिँ तपाईँको पाकेट मारेर आएको हेर्नुहोस्, त्यो पाकेट मार्दाखेरि चाहिँ कसो कसो एउटाले थाहा पाइहाल्यो, थाहा पाइसकेपछि अब हनुमान फुलाई राम धुलाई, मैले के अभिनय गरेको थिएन भने म सकिया त्यो दिन भनेर यता यता मुख पारेर त्यहाँ चाहिँ आएको पाकेट मारासँग पनि गफ गर्नुपर्ने भयो।
होइन, तपाईँसँग नि अनुभव छ हिरासत?
हिरासतमा त हामी त बस्नु पऱ्यो नि त होइन। अब हिरासतमा चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ अब लफडा हुन्छ, सानतिनो कुरो हुन्छ, पुलिसले चाहिँ गलतै गरेको मान्छे भएको भए त जेल हुन्थ्यो, जेल सजाय हुन्थ्यो होला नि त।
हो हो।
त्यो चाहिँ त्यो पर्नुपर्छ क्या मान्छेहरू, त्यो पर्नुपर्छ मजाले।
होइन, तपाईँ पढ्नु भएको छ, सिकेर आउनु भएको छ तपाईँले।
म जमानामा सिकेर छु
होइन, कतिचोटि पढ्नुभयो तपाईँ ठ्याक्कै भन्नुहोस् त नराटी।
होइन। म अब यस्तो पहिला पहिला तपाईँको चाहिँ यस्तो अब साधारण झगडा सगडा पर्ने होइन, यताउता गर्ने ड्राङ ड्रुङ ड्राङ ड्रुङ पर्ने क्या। तर त्यस्तोमा चाहिँ त्यही हो, तपाईँको 15-20 दिन 13 दिन यस्तो बसेपछि निस्किहाल्ने सार्वजनिक केसहरूमा चाहिँ होइन।
अनि त्यस्तो हुने, तर त्यो मिठो अनुभवहरू चाहिँ मलाई छ होइन।
भनेपछि तपाईँ अन्याय चाहिँ नि सहनै नसक्ने, अन्यायको विरुद्ध आवाज उठाउँदा।
म सहनै नसक्ने, सहनै म ठोकिहाल्ने, मलाई त्यो अहिले बोल्नु मिल्दैन हेर्नु यहाँ होइन, यो क्यामेरा मैले बोल्नु मिल्दैन होइन। मलाई चाहिँ रिस्कमा आएपछि त्यो कहाँ महाराज हो कि तलतिर हो कि के म केही देख्दिनँ क्या। त्यस्तो भएर म चाहिँ सुरक्षाकर्मीसँग पनि एकचोटि मेरो नराम्रो झगडा परेर मलाई त हेर्नुहोस् यहाँबाट हानेको यता भित्तामा पर्दाखेरि मेरो यहाँबाट रगत आएर म 15 दिन आइसियुमा हो त्यो बेलामा चाहिँ होइन।
ओहो,
अब मलाई पनि थाहा भएन हेर्नु, म पनि आवेशमा आएँ। यस्तो यस्तो केसहरू हुन्छ, त्यो केसले पनि भित्र पस्दाखेरि त्यो मान्छेलाई चाहिँ थाहा हुन्छ हेर्नुहोस् होइन। त्यही भएर त्यो सबभन्दा बहिनीलाई टर्चर भनेको चाहिँ अब कोही त्यो ज्यान मारेर आएको हुन्छ हेर्नुहोस्। अब यस्तो हो खै 20 वर्ष तोकिदिन्छ ल राज्यले, अब यस यस्तो यसरी हानेको कसम त्यो रातबाट त्यो बिहान कहिले होला जस्तो हुने कि त्यो टर्चर भन्ने, त्यो थुनिएको टर्चर होइन, त्यो अर्को कुरा सुन्दाको टर्चर हुन्छ हेर्नुहोस् है। त्यो टर्चरले पनि बहिनीलाई त्यो आवाज भइसकेको छ। भनेपछि के हो भने सलल्ल मान्छे उड्ने मात्रै होइन, उडेको मान्छे जहिले पनि जमिनमा अवतरण गर्नुपर्छ। जमिनमा अवतरण गर्यो भने कि ढलमा कि खोलामै हो त्यो मान्छे, त्यसको अस्तित्व हुन्न। सो त्यसले गर्दाखेरि अब
भनेपछि आशिकाजी अब ठिक ठाउँमा आउनुभयो।
ठिक ठाउँमा आयो, त्यहाँ चाहिँ कस्तो भने एउटा टर्चर तपाईँलाई कुटेर मात्रै टर्चर हुने होइन क्या। यति कुरा तपाईँलाई पिटेर कुटेर यो टर्चर दिएर मात्रै टर्चर, तपाईँको मानसिक टर्चर भन्ने एकदम डेन्जर हुन्छ क्या। त्यो चाहिँ सामाजिक टर्चर हो क्या। सामाजिक टर्चरलाई पनि कसैले रोक्नै सक्दैन हेर्नुहोस् है। अब तपाईँले कतिजनाको मुख चुप गर्न सक्नुहुन्छ, त्यहाँ कसलाई चाहिँ नभन है भाइ यो कुरा नगर भन्नु भन्छ, रातभरि उनीहरू कराइराखेको छ कुरो, त्यो ठोकिन्छ नि त यहाँ। त्यो एक दिन त एक वर्ष जस्तो लाग्छ क्या त्यहाँ।
होइन, अब तपाईँहरू एउटै अभियान चलाउने भन्ने कुरो आयो, उहाँले पनि भन्नु, मैले सोधेको थिएँ आशिकाजीलाई, अझै सङ्घहरूसँग अब म एक्लै केही गर्न सक्दिनँ, अब मिलेर एउटा औँलाले होइन 5वटा औँलाले 10वटा औँला पर्छ
हो हो हो, अब यहाँ मान्छेलाई हो म यही भन्न चाहन्छु क्या, हेर्नुहोस् सर, म के भन्न चाहन्छु भने कसैले पनि आफ्नो दम्म निकाल्नु हुँदैन क्या।
हो।
मै ठुलो, मै अराजक, मै शक्ति, मैले मात्रै सबैलाई ठिक पार्छु भनेर हिँड्यो भने छ नि त्यो मान्छे सकिन्छ फेरि कहिले उँभो हो,
भनेपछि अहिले दुई तिहाईको सरकारले यो इतिहासको बलियो सरकार दुई तिहाईको सरकार भनेर पेलेर गएको छ नि, यो पनि सकिन्छ त्यसो भने?
किन सकिँदैन? किनभने हो अब दुई तिहाईको सरकार कहिलेसम्म त?
84 पछि त पुरै
हिजो तपाईँको चाहिँ 80मा उहाँहरूले जितेर भएर दुई तिहाईको सरकार भयो। त्यो दुई तिहाईको सरकार पनि तपाईँको ठ्याक्क कहिले हुनुपर्थ्यो थाहा छ? 83मा चाहिँ दुई तिहाईको हुनुपर्थ्यो। काङ्ग्रेस र एमाले मिल्ने भनेको 83मा हो क्या। 83मा मिलेर अब सक्दैन है यिनीहरूलाई, अब मिल्नुपर्छ भन्ने बिचरा पानी खान नपाएर तपाईँको आजभन्दा एक वर्ष अगाडि नै हातेमालो अङ्ग तपाईँलाई थाहा छ, न्याउरी मुसा र तपाईँको सर्प जस्तो यिनीहरू भनेको मिल्दै मिल्दैन यिनीहरू। किनभने एमालेको त्यो रौनक छुट्टै हो, काङ्ग्रेसको छुट्टै, त्यो सिद्धान्तै फरक क्या। बरु कङ्ग्रेस र तपाईँको चाहिँ यो रवि लामिछानेको पार्टी मिल्न सक्छ, किनभने यिनीहरूको मेकानिजम लगभग एउटै किसिमले बनेको हुन्छ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसको चाहिँ। त्यो माओवादी एमाले बरु मिल्न सक्छ।
होइन, पूर्व र पश्चिम जानुपर्ने, अहिले त नै पूर्वै पूर्व लाग्यो त दुइटै,
अब कहाँ तपाईँको यिनीहरू चाहिँ कङ्ग्रेसहरू भने चाहिँ तपाईँको यो चाहिँ माथि थालु स्वभावको, माथि झ्यालमा बस्ने 20 जना तल काम गर्ने मान्छेहरू लगाउने, ए भाइ त्यो काम सकेको छ ल खाजा खान आइज यहाँ बेलुका जाँड पनि, यो टाइपको मान्छे। अनि एमाले माओवादी चाहिँ त्यो काम लगाउने मान्छे आफै रुख चढ्ने, आफै चिउरा खाने, आफै कुद्ने, आफै पहरा चढ्ने हो। फेरि माओवादी र एमालेहरू चाहिँ सिद्धान्त कसरी मिल्यो त होइन? त्यसले गर्दाखेरि तपाईँ हेर्नुहोस् न त्यहाँ आज चाहिँ के अरे चाहिँ चाइना हेर्नुहोस् त, चाइनामा 107 इन्सपेक्टर हुन्छ, यहाँ काँधमा साबेल बोकेर तपाईँको त्यो पिउँसो के अरे प्रहरी जवान जो हुन्छ नि, उसले जे काम गर्छ उसले पनि त्यही काम गर्छ क्या। त्यो अवस्थाले चाइना चल्छ भनेदेखि तपाईँको यिनीहरू चाहिँ मिल्दै नमिल्ने चिज पनि आज के त मिलेको छ, थाहा छ नि तपाईँहरूलाई नाटक देखाइरह्यो नि त यिनीहरूले होइन। मिल्दै नमिल्ने कसरी मिल्यो त? मिल्यो, मिलेर के भयो अब हामी सकिन्छौँ भनेर यिनीहरू मिल्यो हो नि त। त्यसले गर्दाखेरि यिनीहरू मिल्नु पर्ने थियो, 83को अन्तिमतिर मिल्न चाहिँ मिल्नै पर्ने थियो। अब ज्यानै जोखिममा गइसक्यो त मिल्नै पर्यो क्यारे। अब यिनीहरू चाँडै मिल्दैछ, अब यिनीहरू मिलेर पनि केही हुनेवाला छैन भन्नको निम्ति चाहिँ के हुन्छ भने तमाम नेपाली चाहिँ फेरि एकजुट हुनु पर्यो। हामीले दिएको भोटले यिनीहरूले चाहिँ त्यहाँ ठुलो पार्टी बन्ने हो नि त, एकतामा त बल हुन्छ त।
एकतामा बल हुन्छ। त्यसो भने अझै आशिकाहरू मिल्दैछन् अब?
मिल होइन, बहिनीसँग मेरो कहाँ झगडा थियो र एक नम्बरमा चाहिँ हो हो, तपाईँलाई थाहा छ दुर्गा प्रसाई दाई पनि दुईचोटि हिरासतमा पुगेपछि अब लाइनमा आउनु भएको छ क्या, मजाले मजाले लाइनमा हुनुहुन्छ खै त अहिले उहाँको मुखबाट अराजक शब्दहरू आउँदैन, यो यसलाई ल्याएर यसो गर्छु भन्दैन उहाँले।
होइन, तपाईँहरूको एउटै अभियान जान्छ हो।
भन्दाखेरि पनि एकछिन सोचेर ए नबोलौँ कि भाइ म अहिले आशिकाको बिचमा चाहिँ भनेर तपाईँलाई नै भन्नुहुन्छ, बोल्दा भित्र पऱ्यो कि अनेक हुन्छ क्या, भित्र परेर आइसकेपछि मान्छेलाई चेत आउँछ क्या है। अब भन्यो भने तपाईँलाई हाँस उठ्छ, हेर्नु हो क्या परेको मान्छेलाई थाहा हुन्छ।
अहिले तपाईँ खुसी हुनु त भयो भने नि, दुर्गा प्रसाई जेल पऱ्यो, आशिका जेल पऱ्यो भनेर।
थेत्तेरी कहाँ हुनु पर्नु पर्ने मान्छेहरू अब लाइनमा आएर चाहिँ खुसी छु क्या म।
ए
होइन, अब उहाँहरू चाहिँ हामीले सिकाउनु परेन नि त, भन्नु परेन।
हो
उनीहरूले त उहाँहरूभन्दा हामी धेरै नि छोरा मान्छे हो, उहाँहरूले भोग्नु भएको छैन क्या, त्यही भएर उहाँहरू बुरुक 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 भएर त्यो चाहिँ कागज उड्या जस्तो उड्या उड्यै छ क्या उहाँहरू, होइन।
भनेपछि छोरा मान्छे हो, जेल नेल सबै भोगेर आउनुपर्छ, छोरी मान्छे हो सब।
अब उहाँहरू लाइनमा आउनु भइसक्यो।
होइन, तर जेल पर्ने बित्तिकै अब राजनीति नेत्री बन्ने, नेता बन्ने क्षण हो कि सङ्केत हो कि भन्ने कुरा हो। अब आशिका पनि कतै रासोपाबाट चाहिँ सुमना श्रेष्ठज्यू लगायत अन्य नेता कार्यकर्ता भेट्न जानुभयो, आवाज उठाउनुभयो, तपाईँ जानुभयो होइन, कतै अब रासोपातिर अजय श्रेष्ठ र चाहिँ नि आशिकाजी पनि यतै प्रवेश गर्ने हो कि भन्ने कुरो पनि आयो।
बुरुक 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 उफ्रेर मात्रै समस्याको समाधान होइन, होइन, लिडरसिप पनि चाहिन्छ फेरि।
होइन, तपाईँहरू पार्टी प्रवेश गर्ने हो कि भन्ने पनि हल्ला छ क्या एक प्रकारले।
हो, अब प्रश्नै गजब छ, गजब।
तपाईँलाई आएको त छ नि रासोपामा आइदिनुहोस् तपाईँहरू, होइन, तपाईँहरू सङ्गठित भइदिनुहोस्, रासोपाबाट मात्रै अब देश परिवर्तन सम्भव छ भनेर त भन्ने हो नि तपाईँलाई।
म अस्ति तपाईँको हो, मैले अस्ति नारी टेलिभिजनमा पनि गएर एउटा इन्टरभ्यू दिएर आएको थियौँ होइन। र योभन्दा अगाडि पनि मैले जसको पक्षमा बोलेँ उसैको मान्छे भन्ने चलन छ नि त। अब बालेनलाई अप्ठ्यारो पऱ्यो, बालेनको पक्षमा चाहिँ रोडमा गएर कराएपछि ए बालेनको बलियो समर्थक भनेर अजय श्रेष्ठलाई चिनिन्छ।
ओहो,
अब फेरि चाहिँ रवि लामिछानेलाई एकदमै अप्ठ्यारो पऱ्यो, ए रवि लामिछानेको मान्छे रहेछ यो भनेर भन्ने, यो त भन्नेको कुरा त हो होइन, तर के चिज चाहिँ हो त मलाई थाहा छ नि त। त्यही भएर मैले तमाम साथीहरूलाई चाहिँ के भनेको छु, अभियानका साथीहरूलाई चाहिँ मैले के भनेको छु भने मस्ट एकै ठाउँमा चाहिँ हुनु पर्यो, तर कुन पार्टीमा जाने भन्ने कुरा चाहिँ अहिले तपाईँहरूले आकलन गर्ने होइन, त्यो डिसिजन गर्ने होइन।
होइन, तर तपाईँहरूलाई प्रस्ताव त आयो नि, सत्य कुरा बताउनुहोस् है तपाईँले।
प्रस्ताव आउनु होइन, प्रस्ताव त बिचरा आएको छैन, नभएको कुरा होइन, तर यतिको मान्छे त्यहाँ जानुपर्छ।
होइन, रासोपाबाट उहाँको शुद्धेक्षा त छ नि, आइदिनुहोस् भने।
उहाँहरूलाई एकदमै एकदमै यतिको मान्छे त्यहाँ जानुपर्छ, हजुर आइदिनु सर यहाँ हुँ भनेर उहाँका कार्यकर्तादेखि लिएर उहाँलाई शुभचिन्तक गरेर मलाई धेरै भन्नुहुन्छ क्या।
होइन, केन्द्रीय लेभलको नेताहरूबाट भनेको छ तपाईँलाई आएको छ।
हो, अब होइन केन्द्रीय लेभलको नेताहरूसँग मेरो कुरा पनि भएको छैन हेर्नु होइन। फेरि तपाईँलाई मैले एउटा कुरा के भने यो म चाहिँ एक सेन्टी पनि म ढाँट्दिनँ हेर्नु, सिधै कुरा। म यो ढाँटेर यो मलाई मिडियामा चाहिँ म विचारले आएको मान्छे हो होइन, मजाले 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 मजाले।
होइन, केन्द्रीय सदस्यज्यूहरूसँग तपाईँ कुराकानी भएको छ, अनि केन्द्रीय लेभलमा त उहाँहरू हो।
तर मैले हो, तर उहाँहरूलाई छ नि म पहिल्यै किरा मर्ने गरी भनिदिया हुन्छु क्या। किरा मर्ने गरी चाहिँ के गरी भनिदिएको छु भने उहाँले पहिल्यै मलाई आउने वातावरण बनाउँदैन क्या। भनेको अर्थ के हो भने तपाईँको घर सुरक्षित राख्नु पर्यो, तपाईँको घरमा चाहिँ धमिरा किरा फट्याङ्ग्रा पसिसकेको छ, तिनलाई निकाल्नु पर्यो। निकालिसकेपछि एकदम क्लियर सङ्लो पानी जस्तो त्यसलाई बनाइसकेपछि लाखौँ युवा अजय श्रेष्ठ मात्रै किन,
होइन, आशिकाको लागि त संसदमा चाहिँ हाम्रो सोभिता गौतमले आवाज उठाए बिर्सिनु भयो, गृहमन्त्री सरकारको बिर्सिनु भयो तपाईँले, सुमना श्रेष्ठ त हिरासतमा गएर भेट्नुभयो।
ठिक छ, हो राम्रो गर्नु भएको छ क्या, मैले नराम्रो भनेकै छैन हो।
होइन, कतै अब आशिकाहरू अजय श्रेष्ठहरू रासोपातिर जाने सम्भावना हो कि भन्ने कुरा आयो है, ठ्याक्कै है, सम्भावना छ कि छैन भन्नुहोस् है।
अब उहाँ हो, म त अर्को ठेका लिँदिनँ सर हेर्नु होइन। अब आशिका बहिनीले एक्लै नेपालीको लागि लड्दै गर्दाखेरि जेलमा त सबैले लिएर जानु भएन नि बिचरा, एक्लै पस्नुभयो त्यहाँ होइन, अर्को ठेका लिएर बस्ने कुरा पनि भएन, जानु पर्दा आफै हो क्या, जबले गल्ती गरेर भोग्नु तपाईँले पर्छ, मैले पर्दैन क्या।
हो हो हो,
यो कुरा चाहिँ सत्यता हो है। फेरि लाग्दैन, लागे त कसरी लाग्यो, त्यो 35 जना पनि सँगै लिएर जानु पर्थ्यो नि त आशिकाले, उसको लागि लड्दै हो नि त बिचरा।
खाएको विष लाग्छ नखाएको लाग्दैन? होइन, आशिकालाई पनि लागेन, दुई तिन लगेर थुने सकियो।
लागेन, मैले लागेन, तर राज्यले त उहाँलाई हान्यो नि त त्यहाँ। त्यसले गर्दाखेरि मैले चाहिँ के भने हो भने उहाँको कुरा हो नि, भोलि दुर्गा प्रसाई कता जानुहुन्छ, अनि त्यसपछि आशिका बहिनी कता जानुहुन्छ, के हुनुहुन्छ, त्यो उहाँहरूको सरसल्लाहमा हो। अब हामीले चाहिँ तपाईँ त्यहाँतिर जानु भन्नु पनि भन्दैनौँ होइन।
होइन, त्यसो भने तपाईँ चाहिँ कता जानुहुन्छ ठ्याक्कै भन्नुहोस् आज जनतालाई स्पष्ट रूपमा।
म चाहिँ 83मा, म ठ्याक्कै 83मा जान्छु। 83मा तपाईँको बालेन शाहले पार्टी खोलेछ भने चाहिँ कसम से उसले नआइज त कामै छैन भने पनि म एउटा खोसेर भए पनि एउटा चाहिँ के त साधारण सदस्यको टिकट लिन्छु। हेर्नु, मलाई त्यस्ता त्यो लोभ पनि छैन, त्यहाँ केन्द्रीय सदस्यत्व पनि छैन, साधारण सदस्यको म टिकट लिन्छु। त म जस्तो मान्छेले तपाईँले नदिएर हुन्छ, को लुटेरहरूलाई दिने, भ्रष्टाचारलाई दिने, बालेन शाह म जस्तो मान्छेले नपाउने, ल ल्याउनुहोस्,
खोसेर हुन्छ, फकाएर हुन्छ, थर्काएर हुन्छ, तपाईँ लिनुहुन्छ।
लिनु पर्यो, एउटा लिन्छु, अरूको अप्सनै आएन यहाँ, कोल्याप्सै भयो अरू होइन।
हो,
अब उहाँहरूको टाउको टाउको मिलेर होइन, रासोपासँग पनि मिल्ने, उहाँको पनि मिलेर भनेर एउटा मेकानिजम सहितको चाहिँ पार्टी बनाउनुहुन्छ उहाँले भन्नुहुन्छ, झन् अझै राम्रो भयो, सुनमा सुगन्ध भयो।
सुनमा सुगन्ध भयो
होइन, तिमी तिम्रो हिसाबले लड, म हिसाबले लड्छु भनेर उहाँले छुट्टै खालको पार्टी दर्ता गर्नुभयो भने हामी जस्तो मान्छेले रोक्ने र सोच्ने कुरा पनि हुँदैन, सटकै जाने सटकै लिने, आफ्नो भूमिका के के हो त्यो निभाए हाल्ने, लडिहाल्ने हो, रडमा कुद्ने, 77 जिल्लाको दौडिहाल्ने हो, त्यसपछि चाहिँ कुदिहाल्ने हो, अझै सेट चाहिँ बस्दै बस्दैन होइन। होइन, अब चाहिँ रासोपा बालेन शाहले पार्टी नै खोल्दैन, मलाई त यो मेयर खाएर वाक भयो, यो राजनीतिक क्षेत्रमा म हातै धुन्छु भनिसकेपछि त अब नेपाललाई छोड्ने कुरा त भएन, नेपाल आमालाई त बचाउनु पर्यो। त्यसपछि अलिक शक्तिशाली पार्टी को निस्किन्छ त भनेपछि अब एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू जाने कुरा भएन। अब अलिकति राम्रो भनेको त्यही राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी 83तिर भएन भने त अब समाचार जानु पर्यो के अरे, अब भोट त हाल्नै पर्यो, अरूमा हाल्नुभन्दा त म त्यतैतिर हालिदिने हो।
है है, कुरो स्पष्ट छ, पक्का छ।
83 पछि एकदम क्लियर।
सारा नेपाली जनता तपाईँको फ्यान शुभचिन्तक आज हाँसेर खुसेर हेर्नु भएको छ, तपाईँलाई स्याबासी दिनुभएको छ, कतिलाई मोबाइल चाहियो भन्नु होला, कतिले तपाईँको चाहिँ नि यो स्पिच मन पर्यो होला, उहाँहरूलाई के छ सन्देश, भनाइ के छ?
हजुर धन्यवाद। अब सबैजना साथीहरूलाई त मेरो यो चाहिँ धेरैले हेर्नुहुन्छ होइन, र आउनुहुन्छ पसलमा। अब म व्यापारी मान्छे हुँ, अब हामी व्यापार मान्छे भएर कसैको त्यो कार्यकर्ता भएर हिँडेको छैन, झोले भएर हिँडेको छैन। कुन चाहिँको पैसा आउला त्यहाँबाट अनि छोराको फी तिर्दिउँला, कुन चाहिँको चाहिँ पैसा अलिकति आउला स्वास्नीलाई फरिया किनिदिउँला भनेर हिँडेको मान्छे होइन हामी। हामी जस्तो मान्छे राज्यलाई कर तिरेर राम्रो मान्छेलाई लिडरसिप ल्याउनु पर्छ भनेर व्यापार गर्छौँ। यिनै व्यापारीहरूले आज चाहिँ बालेन शाह जस्तो जन्माइदिएछ, तपाईँको चाहिँ हर्क सम्पाङ जस्तो, रवि लामिछाने आज ऊ करोडौँ करोड चाहिँ तपाईँको धरोडी तिरेर निस्किएको छ। सहयोग कसको आएको छ त? व्यापारीहरूको सहयोग आएको छ, साथी धेरै बनाउनु भएको छ र राम्रो भिजन भएको मान्छे तपाईँहरूले समाउनु पर्यो। र बाँकी कुरा भनेको अब साँच्चीकै पहिला तपाईँहरूले अहिले यो जति पनि विकृतिहरू छ यसलाई चिर्नको लागि चाहिँ आशिका बहिनी जस्तो, हामी आशिका बहिनीको चाहिँ बारेमा कुरा गर्दैछौँ होइन, आशिका बहिनी जस्तो मान्छेलाई चाहिँ एउटा पिलरको रूपमा लिएर र एउटा सङ्गठन चाहिँ बनाउनु जरुरी छ। र मै हुँ भनेर अगाडि बढ्न यहाँ सकिँदैन, बुवासाहरू धेरै छ, लुटेर हामीलाई खाइदिन्छ। त्यसले गर्दाखेरि आशिका बहिनीलाई साँच्चीकै अजय श्रेष्ठको पनि समस्या के अभाव पर्न सक्छ भने दुर्गा दाईको अभाव पर्न सक्छ, हाम्रो रोडमा भएका अभियन्ताहरूको पनि अभाव पर्न सक्छ, तिनलाई।